नमस्ते, welcome back to Learn with Saurabh. आजको यो भिडियोमा हामी रिपोर्टको लागि चाहिने फर्मेटहरू, रिपोर्ट कसरी बनाइन्छ, बिजनेस रिपोर्टमा के के कन्टेन्टहरू हुन्छन् र यसमा कस्तो कस्तो लेआउटहरू, कस्तो कस्तो चाहिँ हाम्रो चाहिँ टाइपिङ फर्मेटहरू राख्नुपर्छ भनेर हेर्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि लर्न विथ सौरभ युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ अझै पनि भने सब्सक्राइब गरिहाल्नु होला। बिबिएस फोर्थ इयरको एक्जामको रुटिन आइसकेको छ र एक्जाम यही असारको 16 गतेबाट सुरु हुँदैछ। असार अब एक्जाम सुरु हुँदै गर्दाखेरि परीक्षाको तयारी त छँदैछ, सँगसँगै अब चाहिँ हामीले बिजनेस रिपोर्टहरूको पनि प्रिपेरेसन गरेर रेडी गर्नुपर्ने हुन्छ। यसका लागि हामीले कस्तो कस्तो लेआउटहरू राख्ने, कस्तो चाहिँ टाइपिङ फर्मेटहरू के हुन्छ भन्ने विषयहरू आजको यो भिडियोमा हामी डिटेलली हेर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हामी typing and layout of report हेर्छौँ। Typing and layout of report, layout of report. यसमा चाहिँ हामीले जस्तो रिपोर्ट प्रिपेयर गर्नको लागि युज गर्नुपर्ने पेपर, हामीले कुन पेपर फर्मेटमा अथवा कुन चाहिँ पेपरमा हामीले युज गर्छौँ भन्दाखेरि हामीले A4 फर्मेटको पेपरमा चाहिँ हामीले रिपोर्ट प्रिपेयर गर्छौँ र यसको डाइमेन्सन चाहिँ 8.6 इन्टु 11 को हुनुपर्छ। यो 8.6 इन्टु 11 को डाइमेन्सन भएको A4 paper, A4 साइजको पेपरमा हामीले रिपोर्टहरूलाई प्रिपेयर गर्छौँ र रिपोर्ट प्रिपेयर गर्दै गर्दाखेरि वान साइडेड लेख्नुपर्छ, भनेको पानाको एकपट्टि मात्रै। अथवा यसलाई पेपरको एक साइड मात्रै भनौँ न, कागजको एकपट्टि मात्र, एकापट्टि मात्र। पेपरको अगाडि पनि पछाडि पनि हामीले चाहिँ रिपोर्टको कन्टेन्टहरू लेख्न पाइँदैन। त्यस पछाडि हामीले स्पेसिङ मेन्टेन गर्नुपर्ने हुन्छ। स्पेसिङ चाहिँ यसको हाम्रो मार्जिन चाहिँ के हो भन्दाखेरि लेफ्ट साइडमा, पेपरको लेफ्ट साइडमा हामीले 3.5 cm margin छोड्छौँ, राइट साइडमा 2 cm, upper margin 2.5 cm र लोवर 2 cm। यो मार्जिन राखेमा चाहिँ हामीले पेपरको स्पेसिङ मेन्टेन गर्छौँ। यस पछाडि हामीले जस्तो हाम्रो च्याप्टर नम्बरहरू हुन्छ, च्याप्टर नम्बरहरू चाहिँ च्याप्टर नम्बर भनेको च्याप्टर 1 इन्ट्रोडक्सन, र यसको यो के हो भन्ने विषय चाहिँ हामी फर्दर कन्टेन्टमा हेर्छौँ, स्ट्रक्चर फर्मेटमा पनि हेर्छौँ। अहिले हामी मात्र लेआउटमा चाहिँ हामीले के बुझौँ भन्दाखेरि च्याप्टर नम्बर चाहिँ माथिल्लो भागदेखि 2 इन्च तल बिचमा राख्नुपर्छ र यसको केही तल चाहिँ च्याप्टरको नाम लेख्नुपर्छ। च्याप्टरको नाम लेख्ने क्यापिटल लेटरमा, च्याप्टरको नाम चाहिँ सबै क्यापिटल लेटरमा हामीले लेख्छौँ भने अब यसबाट चाहिँ 4 स्पेस कन्टेन्ट म्याटेरियल्सहरू हाम्रो जुन हुन्छ त्यो चाहिँ विषयवस्तुको सामग्री अध्यायको नामको यो च्याप्टरको नामभन्दा 4 स्पेस तल भनेको 4 इन्टर पछि अथवा 4 स्पेस राखेर सुरु गर्ने, 4 स्पेस राखेर सुरु गर्ने। यसरी चाहिँ हामीले पेपर, मार्जिन र च्याप्टर नम्बरहरू सुरु गर्छ। अब हामीले कन्टेन्ट च्याप्टरको नाममा 4 स्पेस राखेर सुरु गरिसकेपछि हामीले लेटरको स्पेसिङहरू मिलाउनु पर्ने हुन्छ। लेटरको स्पेसिङ चाहिँ 1.5, 1.5 स्पेसमा हामीले काम गर्नुपर्ने हुन्छ। तर विषय सूची, टेबल अफ कन्टेन्ट हैन, विषय सूची भनेको हाम्रो टेबल अफ कन्टेन्ट, त्यस पछाडि हाम्रो भनेको पेजको इन्डमा राखिने नोट, पेजको इन्डमा राख्ने नोट, यो नोट भनेको चाहिँ पैसा होइन है, यो नोट भनेको चाहिँ हाम्रो एक्सप्लेनेसन टाइपको। यस पछाडि लेखको अन्तमा राख्ने नोट, लेखको इन्डमा राख्ने नोट, इन्डमा राख्ने नोट, फिगर, ग्राफ र टेबलमा चाहिँ एक स्पेस पनि भ्यालिड हुन्छ है, एक स्पेस पनि भ्यालिड हुन्छ। यो चाहिँ हाम्रो BBS fourth year report writing guidelines 2017 मा लेखिएको क्राइटेरिया अनुसार हो। यस पछाडि अब हामीले अर्को भनेको पेज नम्बरहरू मेन्सन गर्नुपर्ने हुन्छ। पेज नम्बर चाहिँ बटम अफ the पेजको right bottom of the page है, right bottom of the page of पेजमा चाहिँ हामीले पेज नम्बर इन्सर्ट गर्छौँ। Right bottom of the page भनेको यो पेज भयो भने, मानिलिउँ यो एउटा A4 paper भयो भने राइट साइड बटम यहाँनिर चाहिँ हामीले पेज नम्बर लेख्छौँ। यस पछाडि भनेको हामीले पेज चाहिँ कसरी लेख्ने त? पेज त राख्यौँ, यो साइडमा त लेख्यौँ, तर यो साइडमा हामीले पेज नम्बर चाहिँ कसरी इन्ट्री गर्छौँ भन्ने पार्ट चाहिँ हामी हेर्छौँ। यसको लागि चाहिँ हामीसँग दुईटा टाइप छ अथवा दुईटा वे छ, दुईटा मेथड छ। त्योभन्दा पहिला हामीले फन्ट साइज र फन्ट हेरौँ है। फन्ट चाहिँ हाम्रो टाइम्स न्यू रोमनमा हुनुपर्छ। टाइम्स न्यू रोमन यो फन्टमा मात्रै हामीले रिपोर्ट प्रिपेयर गर्न मिल्छ र यसमा चाहिँ फन्ट साइज चाहिँ 12 हुनुपर्छ।
12 फन्ट साइजमा टाइम्स न्यू रोमनमा हामीले चाहिँ कम्प्लिट रिपोर्ट चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। यस पछाडि मैले अघि भन्दै थिएँ पेज कसरी राख्ने भन्ने कुराहरू। पेज राख्ने भनेको चाहिँ प्रिलिमिनरी पार्टमा के के आउँछ भन्ने कुरो अहिले हामी फर्दर हेर्ने नै छौँ। अहिलेलाई जस्ट हामीले चाहिँ के बुझौँ भने प्रिलिमिनरी पार्टमा चाहिँ हामीले रोमन स्टाइलमा राख्नुपर्छ, रोमन न्युमेरल राख्नुपर्छ। भनेको I double I यसरी। प्रिलिमिनरी पार्टको पेज नम्बर चाहिँ हाम्रो रोमनमा आउँछ, जहाँ टाइटल पेजमा पेज नम्बर राखिन्न, टाइटल पेजमा नराख्ने तर सेकेन्ड पेजमा पेज डबल I राख्ने, पेज डबल I राख्ने। यो भनेको चाहिँ टाइटल पेजमा हाम्रो पेज नम्बर चाहिँ मेन्सन हुँदैन, तर त्यो चाहिँ हाम्रो पेज काउन्ट चाहिँ हुन्छ है। यस पछाडि अरूमा भनेको चाहिँ बडी पार्ट, प्रिलिमिनरी पार्ट भयो। अर्को भनेको हाम्रो बडी र एपेन्डिक्स हो। बडी पार्ट र एपेन्डिक्स APENDIX मा चाहिँ अरेबिक फर्मेटमा राख्ने। अरेबिक भनेको 1 2 यसरी पेज नम्बर हामीले यसरी राख्छौँ। र अर्को ध्यान दिनुपर्ने कुरा यो टाइपिङमा, यो लेआउटमा अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हाम्रो प्रतिवेदनलाई सावधानीपूर्वक पढी गलत विवरणहरू, गलत प्रविष्टिहरू, छुटेका कुराहरू र एक आपसमा नमिल्दा कुराहरू पत्ता लगाई त्यस्ता गल्तीहरूलाई सुधार गर्नुपर्छ र त्यसलाई चाहिँ हामी प्रुफ रिडिङ भन्छौँ। यो थियो हाम्रो रिपोर्ट बनाउँदाखेरि हामीले प्रिपेयर गर्नुपर्ने फर्मेटहरू। जस्तो हामीले 8.6 इन्टु 11 इन्चको साइज डाइमेन्सन भएको A4 पेपरमा प्रिपेयर गर्छौँ। यो A4 पेपरको हामीले एउटापट्टि एउटा साइडमा मात्रै हामीले चाहिँ रिपोर्टको कन्टेन्टहरू लेख्छौँ। त्यो लेख्दै गर्दाखेरि पनि हाम्रो मार्जिन चाहिँ के हुनुपर्छ भने चाहिँ लेफ्टमा 3.5 cm, राइटमा 2 cm, upper margin 2.5 cm र लोवर मार्जिन 2 cm हुनुपर्छ। च्याप्टर नम्बर लेख्दै गर्दाखेरि अप्पर मार्जिनबाट आएर अप्पर मार्जिनदेखि 2 इन्च तल चाहिँ हाम्रो माथिल्लो भाग भनेको अप्पर मार्जिनदेखि 2 इन्च तल सेन्टरमा हामीले चाहिँ च्याप्टर नम्बर लेख्नुपर्ने हुन्छ भने त्यसको केही तल एक स्पेस दुई स्पेस पछाडि चाहिँ हामीले च्याप्टरको नाम कम्प्लिट क्यापिटल लेटरमा लेख्छौँ र लेखिसके पछाडि त्यसको 4 स्पेस मुनिबाट मात्रै हामीले कन्टेन्ट सुरु गर्छौँ, हाम्रो कन्टेन्ट सुरु गर्छौँ। अब कन्टेन्ट सुरु गर्दै गर्दाखेरि कन्टेन्टमा राखिने स्पेसहरू चाहिँ 1.5 लेटर स्पेसिङ, सेन्टेन्सको स्पेसिङ चाहिँ 1.5 हुनुपर्छ। तर टेबल अफ कन्टेन्ट, पेजको इन्डमा राख्ने नोट, लेखको इन्डमा राख्ने नोट, फिगर, हामीले हाम्रो रिपोर्टमा इन्क्लुड गर्ने फिगरहरू, ग्राफहरू, टेबलहरूमा चाहिँ 1 स्पेस पनि भ्यालिड गर्नुहुन्छ। 1.5 राख्नुपर्छ भन्ने छैन। यो पार्टमा चाहिँ टेबल अफ कन्टेन्ट, इन्डमा राखिने नोट, फिगर, ग्राफ र टेबलमा चाहिँ 1 स्पेस पनि भ्यालिड हुन्छ। अब हामी पेज नम्बरमा जान्छौँ। पेज नम्बर चाहिँ right bottom of the page. यो हाम्रो let suppose this is our A4 page, जहाँ चाहिँ हामीले रिपोर्ट प्रिपेयर गरिरहेछौँ। राइट बटम भनेको हामीले पेपर हेर्दाखेरि हाम्रो राइट साइड चाहिँ यो हो भनेपछि यो साइडको बटम इन्डमा चाहिँ हामीले पेज नम्बर राख्छौँ र यो चाहिँ हाम्रो टाइम्स न्यू रोमनमा फन्टमा प्रिपेयर हुन्छ। टाइम्स न्यू रोमन भन्दा बाहेकको अरू कुनै पनि फन्ट भ्यालिड हुँदैन र फन्ट साइज 12 फन्ट साइज भन्दा अरू चाहिँ भ्यालिड हुँदैन। अघि हामी page number right bottom of the पेजमा हेर्दै थियौँ। हामीले रिपोर्टको content similar to structure format of proposal हुन्छ भनेर अगाडि पनि हेरेका थियौँ। त्यसमा हाम्रो हुने भनेको प्रिलिमिनरी पार्ट, बडी पार्ट र एपेन्डिक्स पार्ट, रेफरेन्स पार्ट हो। यसमा चाहिँ प्रिलिमिनरी पार्टहरूमा चाहिँ हामीले रोमन नम्बरमा पेज नम्बर मेन्सन गर्छौँ, 1, 2 होइन कि I, double I, triple I, IV, त्यसरी चाहिँ हामीले मेन्सन गर्छौँ। र अर्को ध्यान दिनुपर्ने कुरा, मेन्सन गर्दै गर्दाखेरि टाइटल पेजमा पेज नम्बर राखिँदैन भनेको हाम्रो स्टार्टको जुन कभर पेज हुन्छ, कभर पेजमा पेज नम्बर मेन्सन गरिँदैन, तर त्यस पछाडिको सेकेन्ड पेजमा चाहिँ हामीले पेज 2 राखेर हाम्रो पेज नम्बरिङ स्टार्ट गर्छौँ, पेजलाई नम्बरिङ गर्न स्टार्ट गर्छौँ। The reason behind this is हामीले टाइटलमा पेज मेन्सन गर्दैनौँ, तर टाइटललाई पनि पेज काउन्ट चाहिँ गर्छौँ। र प्रिलिमिनरी पार्टमा राख्ने हाम्रो पेज नम्बर चाहिँ, नम्बरिङ चाहिँ, पेजिनेसन चाहिँ रोमन फर्मेटमा हुन्छ भने बडी पार्ट र रेफरेन्स पार्ट अथवा एपेन्डिक्स पार्टमा चाहिँ हाम्रो अरबिक हुन्छ। अरबिक भनेको 1, 2, 3, 4 यसरी चाहिँ कन्टिन्यू भएर जान्छ। यो थियो हाम्रो typing and layout of the report. हामीले रिपोर्ट प्रिपेयर गर्दै गर्दाखेरि अभियसली हामी माइक्रोसफ्ट वर्डमा प्रिपेयर गर्छौँ भने माइक्रोसफ्ट वर्डमा यो पार्टहरू हामीले पहिले सेटअप गरेर हामीले काम सुरु गर्न सक्छौँ। पेज फर्मेट अनि त्यस पछाडि आएर मार्जिन हामीले पहिले सेट गर्न सक्छौँ। Chapter number, chapter name, content writing, यो पार्ट हामीले च्याप्टर नम्बर स्टार्ट गर्ने बेलामा अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यस पछाडि स्पेसिङ हामीले पहिले सेट गर्न सक्छौँ। पेज नम्बरलाई माइक्रोसफ्ट वर्ड हामी युज गर्दैछौँ भने माइक्रोसफ्ट वर्डमा हेडर एन्ड फुटर भन्ने एउटा फिचर पाइन्छ। त्यसको चाहिँ फुटरमा गएर राइट बटम अफ the पेजमा हामीले यो फर्मेटमा यो क्राइटेरिया अनुसार नम्बरिङ हामीले त्यहीँ अटोमेटिक राख्न सक्छौँ। फन्ट होम ट्याबमा गएर हामीले टाइम्स न्यू रोमन राख्नमा सेट गरेर हामीले काम गर्न सक्छौँ भने फन्ट साइजलाई पनि 12मा हामीले डिफल्ट साइज सेट गर्न सक्छौँ। यो थियो यसको फर्मेट कस्तो हुन्छ र यसको कन्टेन्ट के के हुन्छ भन्ने पार्टलाई हामी एक फेर डिटेलली हेर्छौँ। सो यसको कन्टेन्ट चाहिँ रिपोर्टमा चाहिँ हाम्रो इन्क्लुड हुने पार्टहरू के के हुन्, हामी पहिला सुरु त्यो हेर्छौँ। Number 1, title page. Title page. Number 2, recommendation sheet. Number 3, viva voce sheet. Number 4, acknowledgement. Acknowledgement. Number 5, executive summary. Executive summary अथवा यसलाई चाहिँ हामी the synopsis पनि भन्छौँ, sorry, synopsis. Number 6, table of content. Table of contents. Number 7, list of table and figures. List of table and figures. Number 8, list of abbreviations. List of A B B R A V I A T I O N S abbreviations. यस पछाडि number 9, introduction. Number 10, review of literature. Review of literature. Number 11, research methodology, research methodology. Number 12, data presentation and analysis, data presentation and analysis. Number 13, summary and conclusions. र number 14, reference materials, reference materials or bibliography. र number 15, appendix, number 15, appendix. So यो 15वटा कन्टेन्ट चाहिँ मा बेस्ड भएर हामी रिपोर्ट प्रिपेयर गर्छौँ। हाम्रो रिपोर्टको फर्मेट हामी हेर्दैछौँ, फर्मेट र कन्टेन्ट हामी हेर्दैछौँ। सबैभन्दा पहिला हामी कन्टेन्टमा छौँ, फर्मेटको पार्टमा म अहिले पछि आउँछु। कन्टेन्टमा चाहिँ रिपोर्टको कन्टेन्ट हाम्रो यो 15वटा हुन्छन्। यो 15वटा कन्टेन्टमा बेस्ड भएर हाम्रो रिपोर्ट प्रिपेयर हुन्छ। र यो 15वटा कन्टेन्टलाई अकर्डिङ टु इट्स नेचर हामी तिनवटा पार्टमा डिभाइड गर्छौँ। पार्ट 1 टाइटल पेजदेखि लिस्ट अफ एब्रिभिएसनसम्म, यो हाम्रो पार्ट 1 भयो। पार्ट 2 इन्ट्रोडक्सनदेखि समरी एन्ड कन्क्लुजनसम्म र पार्ट 3 भनेको एपेन्डिक्स र रेफरेन्स मेटेरियल्स। हाम्रो टाइटल पेजदेखिको लिस्ट अफ एब्रिभिएसनसम्मको पार्टलाई हामी भन्छौँ प्रिलिमिनेरी पार्ट। यो सुरुको 8वटा कन्टेन्ट चाहिँ it comes under preliminary part. यस पछाडिको हाम्रो इन्ट्रोडक्सनदेखि समरी एन्ड कन्क्लुजनसम्मको पार्ट चाहिँ it comes under main body. यो चाहिँ हाम्रो के हो, मेन बडी पार्टमा इन्क्लुड हुन्छ। र रिमेनिङ दुईटा चाहिँ हाम्रो रेफरेन्स भन्ने पार्टमा इन्क्लुडेड हुन्छ, रेफरेन्सेस भन्ने पार्टमा इन्क्लुडेड हुन्छ। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा, अघि के अरे टाइपिङ एन्ड लेआउटमा हामीले के हेरेका थियौँ भन्दाखेरि प्रिलिमिनेरी पार्टमा रोमन न्युमेरियल अनुसार रोमन पेजिङ हुन्छ, I, double I and so on भने यो दुईटामा चाहिँ हाम्रो अरबिक न्युमेरिङ हुन्छ अथवा अरबिक पेजिङ हुन्छ, 1, 2 एन्ड सो अन। हामीले रिपोर्ट प्रिपेयर गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो। अब हामी यो 15वटा पार्टलाई डेप्थमा हेर्छौँ, अलिकति यसको चाहिँ हामी थोरै कन्सेप्चुअल पार्ट पनि हेर्छौँ। Conceptual part I feel like मैले टाइटल पेजको कन्सेप्ट यहाँ बुझाइरहन पर्दैन, यहाँ चाहिँ हाम्रो के के इन्क्लुड हुन्छ भन्नेको पार्टहरू मात्रै रहन्छन्। टाइटल पेजमा इन्क्लुड हुने भनेको एउटा टाइटल अफ the report, यतापट्टि हामी हेरौँ टाइटल पेज। टाइटल पेज यहाँ के के चिज हुन्छ भने एउटा टाइटल हुन्छ, अर्को नेम अफ रिसर्चर हुन्छ, रिसर्च गर्ने मान्छेको नाम हुन्छ, त्यस पछाडि भनेको बुझाउन पर्ने नेम अफ इन्स्टिट्युसन अथवा name of body where report is to be submitted है। हामीले कहाँ बुझाउने हो? Report is to be submitted यो हुन्छ। यस पछाडि भनेको सबमिसन डेट र प्लेस हुन्छ। सबमिसन डेट र प्लेस इन्क्लुड हुन्छ हाम्रो टाइटल पेजमा। यस पछाडि हामी जाउँ रिकमेन्डेसन सिट। रिकमेन्डेसन सिट चाहिँ हाम्रो थेसिस गर्ने बेलामा अथवा मास्टर्स लेभलमा युज हुने पार्ट हो। यो चाहिँ कलेजको लेटर हेडमा प्रिपेयर गरिन्छ, in letter head of the respective body अथवा कलेज है। यस पछाडि आउँछ भाइभा भोस सिट भन्ने अन्तर्वार्ता पत्र। अन्तर्वार्ता पत्र चाहिँ रिसर्चरको इन्टरभ्यू लिइसकेपछि भाइभा अथवा थेसिसको पर्पोजमा युज हुन्छ। यो पनि यहाँ चाहिँ के भनिएको छ भने अनुसन्धानकर्ताको अन्तर्वार्ता लिई शोधपत्र स्वीकार गरिसकेपछि सम्बन्धित क्याम्पसको आधिकारिक लेटर हेडमा अन्तर्वार्ता समितिको हस्ताक्षरसहित यो पत्र तयार गरिन्छ। यो लेटर हेडमा प्रिपेयर हुन्छ। रिकमेन्डेसन सिट पनि लेटर हेडमा हो, भाइभा भोस सिट पनि लेटर हेडमा हो। तर यो प्रिपेयर गर्ने, भाइभा भोस सिट प्रिपेयर गर्ने चाहिँ भाइभा लिने बडीले हो। चाहिँ कलेजको अफिसियल लेटर हेडमा research committee, research management committee के नाममा रहेको छ त्यो रहन्छ। यस पछाडि रहन्छ एक्नोलेजमेन्ट। एक्नोलेज भनेको धन्यवाद ज्ञापन। यस पृष्ठमा अनुसन्धानकर्ताले आफ्नो अनुसन्धानको विषय, छनौट, पृष्ठभूमि, क्षेत्र, विधि एवं अनुसन्धानको सार लेखी अनुसन्धानको क्रममा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। यो भनेको जस्ट हामीले के बुझ्न सक्छौँ, thanks giving part, thanks giving हो यो, thanks giving. यस पछाडि एक्जिक्युटिभ समरी भनेको छ। अनुसन्धानको प्रतिवेदन सूक्ष्म रूप भएकाले, अनुसन्धान प्रतिवेदनको सूक्ष्म रूप भएकाले अनुसन्धानका मुख्य भागका विविध महत्त्वपूर्ण कुराहरू समावेश गरिएको हुन्छ। यसमा मुख्य विषयवस्तु, उद्देश्य, नमुनाको ढाँचा, आकार र तथ्याङ्क सङ्कलन, विश्लेषण विधि लगायत समावेश गरी बढीमा 2 पेजको मात्र हुनुपर्दछ भनेको छ। यो भनेको चाहिँ यसको म्याक्सिमम लिमिट 2 पेज र यसमा चाहिँ हाम्रो रिपोर्टको समरी। यस पछाडि हामी जान्छौँ टेबल अफ कन्टेन्टमा। टेबल अफ कन्टेन्टमा कुन कुन यो लिस्ट अफ टेबल फिगर हैन, कुन कुन पार्ट कुन कुन पेजमा, जस्तो च्याप्टर इन्ट्रोडक्सन भयो, इन्ट्रोडक्सन पछाडिको सब हेडिङहरू कुन कुन चाहिँ कहाँ कहाँ राखेको छ, टेबल अफ कन्टेन्ट आफैमा त्योले हामीले बुझ्न सक्छौँ। यस पछाडि list of table and figures throughout the report भनेको कम्प्लिट मेन बडी पार्टमा हामीले राख्ने भनेको मेन बडी पार्टमा हो। अझ बढी चाहिँ टेबल फिगर राख्ने भनेको डाटा प्रेजेन्टेसन एन्ड एनालाइसिस पार्टमा हो। यो पार्टमा राखिएका इन्क्लुड गरिएका टेबलहरू फिगरहरूलाई हामीले चाहिँ लिस्ट कुन कुन टेबल फिगरहरू बनाएको छ भनेर चाहिँ हामीले यसको छुट्टै टेबल अफ कन्टेन्ट भनौँ। यो भनेको चाहिँ टेबल अफ कन्टेन्ट चाहिँ हो के को भन्दाखेरि रिपोर्टमा युज भएको टेबल र फिगर। यस पछाडिको अर्को पार्ट भनेको लिस्ट अफ एब्रिभिएसन। एब्रिभिएसन भनेको शब्दावली, संक्षिप्त शब्दावलीहरूको यो भयो। यसमा चाहिँ हामीले के राख्छौँ भन्दाखेरि throughout the part of report हैन, थ्रु आउट रिपोर्टको स्टार्टिङदेखि इन्डिङसम्म हामीले कुनै सर्ट फर्महरू युज गरेका हुन्छौँ। त्यो सर्ट फर्महरू चाहिँ कुन कुन युज गऱ्यौँ, के के युज गऱ्यौँ र त्यो सर्ट फर्महरूको फुल फर्म के हो भन्ने चिज चाहिँ हामी अलि अगाडि नै मेन्सन गर्छौँ र बल्ल हामी चाहिँ हाम्रो मेन बडीमा इन्सर्ट गर्छौँ, इन्ट्री गर्छौँ। अब मेन बडीमा त धेरै चिज हुन्छन्, रिपोर्टको भएर चाहिँ सबै पार्टै मेन बडीमा हुन्छ। के के हुन्छ हामी हेर्नेछौँ। रिपोर्टको मेन बडीभित्रको इन्ट्रोडक्सन पार्टमा रिपोर्टको मेन बडीभित्रको इन्ट्रोडक्सन पार्टमा एउटा हुन्छ हाम्रो ब्याकग्राउन्ड स्टडी, यस पछाडि प्रब्लम स्टेटमेन्ट, रिसर्च अथवा यसलाई चाहिँ हामी रिसर्च क्वेसन पनि भन्न सक्छौँ। अर्को भनेको हाम्रो अब्जेक्टिभ, त्यस पछाडि थ्योरिटिकल फ्रेमवर्क, त्यस पछाडि भनेको हाम्रो operational definition of variables, operational definition of variables, त्यस पछाडि हुने भनेको अर्को रिसर्च हाइपोथेसिस, अनि लिमिटेसन र अर्गनाइजेसन अफ स्टडी पनि हामीले यहाँ इन्क्लुड गर्छौँ। अर्गनाइजेसन अफ स्टडी पनि यहाँ इन्क्लुडेड हुन्छ। यति पार्ट हाम्रो इन्ट्रोडक्सन सेक्सनभित्र अथवा इन्ट्रोडक्सन च्याप्टरमा इन्क्लुडेड हुन्छ। अब रिभ्यू अफ लिट्रेचरमा मैले केही भनिरहन पर्दैन, जस्ट हाम्रो लिट्रेचर रिभ्यूहरू गरिन्छ अनुसन्धानको औचित्य पुष्टि गर्न र गर्न लागेको अनुसन्धानको आवश्यकता र अनुसन्धानको क्षेत्र निर्धारण गरी सन्दर्भ सामग्रीको पुनरावलोकनबाट देखिएको फरकलाई यस भागमा अनुसन्धानकर्ताले समावेश गर्नुपर्छ। यस भाग भनेको रिभ्यू अफ लिट्रेचर पार्टमा। रिसर्च मेथोडोलोजी भन्ने छ अर्को पार्ट नम्बर 11 मा हाम्रो के के हुन्छ भन्दाखेरि एउटा research design, everything related with research हामी यहाँ इन्क्लुड गर्छौँ। यस पछाडि हाम्रो population and sample, sample selection procedure, त्यस पछाडि आएर हाम्रो data collection process, अर्को भनेको हाम्रो हुन्छ यसमा के हुन्छ variable and measures, variables and measures। त्यस पछाडि हामीसँग हुन्छ data presentation, I feel data presentation, pilot study, अनि अर्को भनेको limitation of RM, which stands for research methodology। यस पछाडि हामी यसमा चाहिँ पाइलट स्टडी र data presentation and analysis tools पनि हामीले रिसर्च मेथोडोलोजीमै मेन्सन गर्छौँ। त्यहाँ मेन्सन गरिएको रिसर्च मेथोडोलोजीको पार्टमा मेन्सन गरिएको data presentation and analysis tools, pilot study अनि भेराइबल एन्ड मेजर्सलाई युज गरेर हामी जान्छौँ डाटा प्रेजेन्टेसन एन्ड एनालाइसिस पार्टमा। यहाँ चाहिँ हाम्रो एज the topic describes होइन, डाटा प्रेजेन्टेसन हुन्छ, त्यस पछाडि त्यो डाटाको एनालाइसिस हुन्छ। यहाँ हामी यहीँ भनिरहेको छौँ एनालाइसिस, डिस्क्रिप्टिभ एनालाइसिस हुन्छ, कोरिलेसन एनालाइसिस हुन्छ र इन्फेरेन्सियल एनालाइसिस पनि हुन्छ। यस पछाडि हामी समरी एन्ड कन्क्लुजन पार्टमा जान्छौँ। यसलाई चाहिँ अलिकति इन्लार्ज गर्दाखेरि summary, discuss, conclusion and recommendation भन्न सक्छौँ। चाहिँ हाम्रो लिट्रेचर रिभ्यूमा माथिको थ्योरिटिकल फ्रेमवर्कमा बसेर हामीले गरेको डाटा स्टडी, डाटा प्रेजेन्टेसन एनालाइसिसको आधारमा हाम्रो कन्क्लुजन के ड्र भयो र हामीले के रिकमेन्ड गर्छौँ अनि यसको कम्पेरेटिभ पार्टहरू के के हुन्छन् भन्ने चिजहरू चाहिँ हामी समरी एन्ड कन्क्लुजनमा मेन्सन गर्छौँ। अब सप्लिमेन्ट्री सेक्सनमा जान्छौँ अथवा रेफरेन्स सेक्सनमा जान्छौँ। यो रेफरेन्स सेक्सनमा चाहिँ हामीसँग के के इन्क्लुडेड हुन्छन् भन्दाखेरि एउटा त हामीले रिसर्चको रिपोर्ट प्रिपेयर गर्नको लागि के के रेफरेन्स लियौँ, डाटाहरू कहाँ कहाँबाट लियौँ, त्यसको लिस्ट हुन्छ, सोर्स अफ डाटा। त्यस पछाडि भनेको अर्को हामीसँग हुने भनेको एपेन्डिक्स। एपेन्डिक्स भनेको चाहिँ मुख्य भागमा समावेश गर्न नसकिएका लामा प्रश्नावली एवं तालिका, सिफारिस पत्रहरू जसको अध्ययन जसले चाहिँ स्टडीमा, रिसर्च रिपोर्टमा एउटा क्रुसियल भाइटल रोल प्ले गरेको हुन्छ, ती विषयवस्तुहरूलाई यस भागमा राखिएको हुन्छ। जुन सन्दर्भ सामग्रीको पछाडि र जुन सन्दर्भ सामग्रीको पछाडि अव्यवस्थित हुन्छ र यदि एकभन्दा बढी एपेन्डिक्स राख्नु परेमा एपेन्डिक्स 1, एपेन्डिक्स 2 गरेर राखिन्छ र यसमा चाहिँ पेज नम्बर इन्क्लुडेड हुँदैन।